अब तपाईहरुलाई नागेश्वर ज्योतिर्लिङ्ग जान मन लाग्यो, महाराजजीले भन्नुभयो जाउँ जाउँ लाग्यो, घर सल्लाह गर्नुभयो, ए बुढी महाराजजीले भनेको नागेश्वर ज्योतिर्लिङ्ग त हाम्रो नेपालमा रहेछ, जान मन लाग्यो, ल न हौ घर सल्लाह गरौँ जाउँ भन्नु लाग्नु भएको होला, छलफल हुँदै होला। छोरा बुहारी आमा बा घरका परिवार बसेर तीर्थ गर्न अलिक पहिले खाजा चामल खर्च ठिक पार्नुपर्छ। अहिले त यो सहज भयो, पहिला सहज थिएन। सहज हामी त्यही जमानाका छौँ अझै पनि, र हाम्रो पनि व्यवहार मिलाएर जानुपर्छ। अब तपाईँलाई जान मन लाग्यो नागेश्वर ज्योतिर्लिङ्ग भने तपाईँ कहाँ हुनुहुन्छ? झापामा हुनुहुन्छ कि विराटनगरमा हुनुहुन्छ कि त्यस क्षेत्रमा यता चाहिँ धनकुटा तेह्रथुम ताप्लेजुङ हुनुहुन्छ कि या पूर्वका कुनै जिल्ला हुनुहुन्छ? काठमाडौँदेखि यताका सट्ट नारायणघाट ओर्लिने, नारायणघाट जाने, सिधै नारायणघाट पुग्नु पर्यो, पोखराका पनि बुटोल झर्नु पर्यो, त्यहाँबाट सरर पश्चिमतिर लाग्यो, एकदम राम्रा पहाडहरू हेर्दै डाँडा काँडा चुरे पर्वतहरू हेर्दै जाउँ। विभिन्न नदी, गण्डकी नदी, रापती नदी, त्यहाँबाट चाहिँ गएर भेरी नदी, कर्णाली नदी, माणी नदी हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। अनि जाँदा जाँदै कर्णालीको विशाल पुलको पनि दर्शन गऱ्यौँ। एउटा खम्बामा पुल छ। मानस गोदावरीमा स्नान गरेर, विधिपूर्वक मानस गोदावरीमा स्नान गरेर अब हाम्रो गाडी उत्तरतिर लाग्छ। जाँदै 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 जाँदा अब तपाईँलाई मन लाग्यो त्यहाँबाट यसो पूर्वतिर पश्चिमतिर लाग्यो परशुराम कुण्डमा स्नान गर्न पाइन्छ, जहाँ परशुरामजीले स्नान गर्नुभएको थियो, परशुरामजीले स्थापना गरेको तीर्थ छ। त्यहाँबाट फर्केर आयो, फेरि त्यहाँ अगाडि बढो, भगवान श्रीकृष्णका चरण छन्, पूर्वतिर फर्के पश्चिमतिर परशुराम भगवानको तीर्थ छ। त्यहाँ अगाडि बढ्दै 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 घण्टेश्वरको पर्वत छ, जहाँ घण्टाकर्णले तपस्या गरेको थियो। त्यहाँबाट अगाडि बढ्दै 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 गइसकेपछि हामी डडेलधुराको सदरमुकाम घटाल देवताको दर्शन गर्छौँ। घटाल देवताको दर्शन गरेर त्यहाँबाट अगाडि अगाडि बढ्छौँ। डडेलधुरा सदरमुकामबाट अगाडि उग्रतारा भगवतीको दश महाविद्या मध्ये उग्रतारा महाविद्याको दर्शन गर्छौँ। साह्रै राम्रो फाँट टुप्प पहाडको शिखरमा उग्रतारा भगवतीको दिव्य मन्दिर छ। अब त्यहाँबाट हामी उकालो लाग्छौँ, फेरि देवीलाई प्रणाम गरेर जाँदै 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 खोड्पेबाट अगाडि बढ्छौँ। खोड्पेबाट उत्तरतिर लाग्यो भने बझाङ पुगिन्छ, पश्चिमतिर लाग्यो भने हामी अगाडि पुग्छौँ बैतडी जिल्ला। बैतडी जिल्लाको पाटन सहरको उत्तरपट्टि विश्वनाथ, दक्षिणपट्टि रामेश्वरम हुनुहुन्छ। अब त्यहाँ दर्शन गरेर हामी अगाडि बढ्छौँ। अगाडि पाताल भुवनेश्वर भगवान हुनुहुन्छ। त्यहाँबाट अगाडि जान्छौँ डोटी बैतडी जिल्लामा त्रिपुरा सुन्दरी भगवती हुनुहुन्छ। अब त्रिपुरा सुन्दरीको दर्शन गरेर सरयू नदीमा स्नान गर्दै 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 हाम्रो यात्रा अब दार्चुला जिल्लाको गोकुलेश्वर तीर्थ पुग्दछ, गोकुलेश्वर धाम। अब गोकुलेश्वर धामबाट त्यहाँ विश्राम गरेर अब हामी गोकुल गङ्गाको किनारै किनार किनारै किनार अर्थात् चर्मण्यवती नदीको किनारै किनार अलि माथि गएपछि फेरि नाग गङ्गा अथवा नौगाड गङ्गा, नौगाड, गाड भनेको नदी, पश्चिम सुदूरपश्चिममा नदीलाई गाड भनिन्छ। यहाँ हामी पनि भन्छौँ त हामीले त्यहाँ अब त बिर्सिदियौँ, हामी आफ्नो भाषा बिर्सिँदै गएका मान्छे पऱ्यौँ। जस्तै हामीलाई काहीँ बाढी आयो भने आज कस्तो पानी आएको छ, राम राम गाड गङ्गा आएको छ, गाड गङ्गा, ल हेर्नुहोस् हामीले पनि गाड छोडेका छैनौँ, पूर्वेलीले पनि गाड शब्द अझै यसो टाँसिराखेका छन्। गाड गङ्गा, आमामामा कत्रो गाड गङ्गा आइरहेछ, कोशी बाढी आइरहेछ, राम राम कोकामा यस्तो खतरनाक आएको छ, आज त नि हाम्रो बारीभरि हाम्रो खेतभरि गाड गङ्गा पानी आएको छ भन्छौँ। त गाड शब्द पूर्वमा पनि प्रयोग गरिन्छ, तर त्यो गाड के हो भन्ने पनि थाहा छैन। यस कारणले त्यहाँ नौ गाड नाम गरेकी गङ्गा आउँछ, तिनको नाम हो नागगङ्गा। त्यही नागगङ्गाको किनारै किनार किनारै किनार किनारै अलि माथिसम्म गाडी जान्छ। त्यहाँबाट उकालो चढ्दै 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 हिँडेपछि हियारकोट भन्ने ठाउँ छ। त्यहाँबाट हुँदै हुँदै अनेक पहाडहरू पार गर्दै गर्दै हामी नागो पर्वतको फेदमा पुग्छौँ। नागो एउटा राम्रो गाउँ छ, रमणीय गाउँ छ पहाडको शिखरमा। अनि हामी उकालो चढ्दै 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 गइसकेपछि हामी ठ्याक्क जहाँ पहाडको शिखर पुग्छौँ, तल्लो शिखर, त्यहाँ पुगेपछि त्यो नौगाड गाउँ भयो, त्यो नौगाड गाउँ। अब त्यहाँबाट विश्राम गरेर एकैछिन त्यहाँबाट 5-7 मिनट 10 मिनट उकालो चढेपछि ठ्याक्क ब्रह्मकुण्डको तलतिर सिद्धको टोपीको तलतिर, ब्रह्मकुण्डको तलतिर, ब्रह्मकुण्डको दक्षिणपट्टि नजिकै एउटा दिव्य जङ्गल छ, दारुकै दारु भएको सारा देवदारुको जङ्गलको बीचमा दिव्य रमणीय नागेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ। ल हेर्नु नेपालमा तपाईहरुलाई मैले बाटो पनि बताइदिएँ। महाराजजीले चाहिँ भन्न चाहिँ भन्छ बाटो कता हो भनेर तपाईहरुलाई समस्या पर्ला। सुदूरपश्चिम मध्यपश्चिम का भक्तहरूलाई गाह्रो भएन। र अब भयो पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल का भक्तहरूलाई गाह्रो हुने हो। यहाँहरूका लागि चट्ट यो बाटो भएर नारायणघाट ओर्ल्यौँ, बुटवल ओर्ल्यौँ या काँकरभिट्टा ओर्ल्यौँ, कहाँ अनुकूल छ हजुरको पहाडी जिल्लाबाट सट्टै महेन्द्र राजमार्गमा आएपछि सिधै जाने कैलाली, कैलालीको अत्तरिया, अत्तरियाबाट गोदावरीमा नुहाउने, त्यहाँबाट उत्तराखण्ड प्रवेश गरेर सिधै दार्चुलाको गोकुले पुग्ने, त्यहाँबाट गोकुलेबाट जहाँसम्म गाडी जान्छ चर्मण्यवती नदीको किनारे त्यहाँ चमेलिया चौलानी भन्छन् आधुनिक भाषामा, त्यसको नाम हो चर्मण्यवती, ठुलो महिमा छ त्यसको। त्यहाँबाट हामी जाँदै जाँदै जहाँ नौगाड र चर्मण्यवतीको सङ्गम हुन्छ, अब चर्मण्यवती छोडेर नौगाड नदीकै किनारै किनारे जहाँ त्यो नदी सिद्धिन्छ त्यही नागेश्वर भगवान विराजमान हुनुहुन्छ। र यसरी नागेश्वर ज्योतिर्लिङ्गको स्कन्द महापुराणको मानस खण्डमा व्यापक वर्णन छ दुई चार अध्यायमा। मैले तपाईहरुलाई प्रसङ्गवश संक्षिप्त रूपमा निवेदन गरेँ। साह्रै रमणीय दिव्य भूमि छ। नागेशम दारुका बने, हाम्रा ऋषिमुनिहरूले त्यसै भनेको होइन, नागेश्वर दारु वनमा नै हुनुहुन्छ भन्ने कुरो यसरी प्रष्ट वर्णन गरिएको छ। यो प्रसङ्ग मैले तपाईहरुका बीचमा वर्णन गरेँ। यो भयो नागेश्वर ज्योतिर्लिङ्गको वर्णन।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे।
नेपाल राष्ट्रलाई आध्यात्मिक रूपमा जोड्नुपर्छ भन्ने अभियान अनुसार महाकालीको तटमा कुनै पनि विदेशीले नेपालमाथि आक्रमण नगरून्, नेपाल आमाले हातमा तरबार, खुकुरी, झण्डा, राष्ट्र झण्डा, चक्र र अक्षमाला लिएर विरोधीमाथि परास्त गर्न सक्नुहोस् भनेर सुदूर पश्चिमको धरतीमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण हुँदैछ, जसको निर्माणका लागि हामीले 2 वर्ष 3 वर्षसम्म अनवरत रूपमा नेपाल राष्ट्रको दाहिने परिक्रमाका साथ 75 जिल्लाको पदयात्रा सम्पन्न गर्यौं र त्यहाँ उठेको 2 करोड रुपियाँ र 22 टन तामा पित्तल पुर्याएर 11 करोडमा ठेक्का दिएर अहिले निकै धेरै काम भइसकेको छ नेपाल आमाको मूर्तिको। नेपाल आमाको मूर्ति निर्माणको लागि कोही छुट्नु भएको छ भने, कोही त्यहाँ पुग्नु भएको छैन भने, दान दिन भ्याउनु भएको छैन भने तपाईहरुले दिल खोलेर इष्ट मित्र बन्धु बान्धव छर छिमेकी जो जो सारा आफन्त दाजुभाइ बन्धु बान्धव सारा राष्ट्रप्रेमी नेपालीहरूलाई तपाईहरुले सुसूचित गरिदिनु होला। मैले टिभी टुडेका माध्यमद्वारा बारम्बार तपाईहरुलाई यो सूचना गइरहेको छु, निवेदन गरिरहेको छु। मेरो ध्वनि, मेरो आवाज तपाईहरुले सुनिरहनु भएको छ। जसले मेरो आवाज सुन्नु भएको छ त्यो छर छिमेकीमा तपाईहरुले सुनाइदिनु होला र जसले सुन्नु भएको छैन, टिभी हेर्नु भएको छैन, टेलिभिजनबाट यो सूचना प्राप्त गर्नुभएको छैन भने इष्टमित्र बन्धु बान्धव छरछिमेकले त्यहाँ त्यहाँ सन्देश पुर्याएर ल नेपाल आमाको मूर्तिका सत्कार्यमा हामी कोही नछुटौँ भन्ने सबैले सन्देश पुर्याइदिनु होला। र अब चाँडै नै 1-2 वर्षभित्रमा नेपाल आमाको विराट मूर्ति स्थापना गरेर हामीले नेपालीहरूको नेपाली आमालाई उठाउने सङ्कल्प पुरा गर्नु छ। यो सत्सङ्कल्पमा सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण 3 करोड नेपालीको दृष्टि नेपाल आमाप्रति परोस् र तपाईँको एक एक रुपियाँ त्यहाँ पुगोस्। मेरो यो चाहना छ, मेरो निवेदन छ। मेरो यात्रा पनि त्यसै उद्देश्यमा थियो। जसरी भारतमा पण्डित मदन मोहन मालवीय काशीमा हिन्दू विश्वविद्यालय बनाउने लक्ष्य लिएर झोली थाप्दै भारतमा भ्रमण गर्नुभयो, कसैले 1 रुपियाँ दिएन। ल यो सुन्दा सुन्दै 1000 रुपियाँ ल्याएर हाम्रो बाले दिनुभयो। के हो नाम? सदानन्द ढकालजीले लु यो नेपाल आमाको मूर्तिको पैसा मैले उहाँ अध्यक्षज्यूहरूलाई दिएँ। ताली बजाएर स्वागत गरौँ। र नेपाल को मूर्तिको लागि मैले दुईटा सङ्कल्प गरेको थिएँ, याद गर्नु होला। ल अहिले दिनुहुँदैछ, अब तपाईँहरूले टिभी टुडेमा दिनै पछि आउँछ, दाताहरूले यो यसै गरी दिइरहनु होला नेपाल आमाको लागि। नेपाल आमाको ब्याङ्क खाता छ, त्यो टिभी टुडेमा त्यो नम्बर आउँछ, तपाईँहरूले त्यो टिभी टुडेमा आएको ब्याङ्कको नम्बरमा पैसा हालिदिनु होला र नाम चाहिँ जगद्गुरु सञ्चार केन्द्रमा या नेपाल आमा मूर्ति निर्माण समितिको फेसबुक होला, त्यहाँ तपाईँले पठाइदिनु होला। र यही टिभी टुडेमा पनि तपाईँहरूले दिन सक्नुहुन्छ। त्यहाँ आएका या स्क्रिनमा आएका नामहरूमा तपाईँहरूले चाहिँ सूचित लेखेर फोन गरेर त्यो मूर्तिलाई तपाईँले दान गर्न सक्नुहुन्छ। र त्यो महान नेपाल आमाको मूर्ति निर्माणमा हामी कोही नछुटौँ। मेरो यही टेलिभिजनका माध्यमद्वारा तमाम राष्ट्रप्रेमी देशभक्त आमा बुबा दाजुभाइ बन्धुबान्धवलाई विनीत आग्रह छ। यति भन्दै नेपाल आमाको मूर्तिमा तपाईँ सारा 3 करोड नेपाली सब यस्ता वृद्ध हाम्रा विष्णु भट्टराई बुवाले पनि हेर्नुहोस् 2000 रुपियाँ लिएर अहिलेको अहिले दिनुभयो। ल ताली बजाउँ। र यसै गरी नेपाल आमाको मूर्ति निर्माणमा सहभागी हुने पुरा राष्ट्रप्रेमी देशभक्त आमा बुबाहरू सहभागी हुनुहोस्। र फेरि यहाँ बाबुले पनि 605 नेपाल आमाको मूर्तिलाई सहयोग गर्नुभयो। नेपाल आमाको जय, नेपाल जननीको जय। सबले घर घर बसेर भनौँ, सबैले आफ्ना आफ्ना घरबाट भनौँ नेपाल आमाको जय। यता यता। ल अर्को आमाले पनि 1005 रुपियाँ नेपाल आमालाई सहयोग गर्नुभयो। ताली बजाउँ सबले, राधे राधे। ए यो 5005 हाम्रो बलराम थापाले यो गुरुकुललाई 5005 खै यो नेपाल आमालाई बलराम थापाजीले 1000 प्रदान गर्नु, ताली बजाएर स्वागत गरौँ। अर्की आमाले, अर्की माताले नेपाल आमालाई 105 प्रदान गर्नुभयो, ताली बजाएर स्वागत गरौँ। ए नेपाल आमाका लागि हाम्रो डीआईजी साहेबले नेपाल आमालाई 1100 रुपियाँ अर्पण गर्नुभएको छ। यो हाम्रो उहाँ माताजीले अब नाम कति भन्नु, सबै नेपाल आमाका छोराछोरीले देखादै हुनुहुन्छ, ताली बजाउँ। नेपाल आमाको लागि जो जो महानुभाव दिन तयार हुनुहुन्छ ल्याउनु होला। ओ अर्की आमा कुद्दै आउँदै हुनुहुन्छ ल हेर्नु, ज्यान मोटो भए पनि सही फुर्ती रहेछ ल हेर्नु, आइपुग्नुभयो, ताली बजाउँ, ताली ताली ताली। ए नेपाल आमाको मूर्तिको लागि अर्की आमाले 1055, 555 ताली बजाउँ। ल अरू कोही दाता हुनुहुन्छ? र टिभी टुडेमा तपाईँहरू नृत्यप्रति हेर्नुहोला र टिभी टुडेमा आएका नम्बरको ब्याङ्क खातामा तपाईँले पैसा जम्मा गर्नुहोला। ए हाम्रै माताले पनि यस्तै सन्त महात्माले पनि नेपाल आमाको लागि हेर्नु भिक्षा मागेर पनि नेपाल आमालाई दान गर्नु, यस्ता सन्यासी भक्तले ताली बजाइदियो। उहाँले माताजीले पनि 1000 रुपियाँ नेपाल आमालाई। अर्की आमा आउनुभयो पैसा लिएर, ल हेर्नुहोस्, ल्याउँ छिटो छिटो। नेपाल आमाका लागि अर्की माताले सुनसरी इनरुवा निवासी माताले 1100 रुपियाँ प्रदान गर्नु नेपाल आमालाई। अर्की आमा आउनुभयो, यस्तै वृद्ध आमा, यो आमा उहाँ हाम्रो के अरे भैँसेपाटीकी आमाले 2000 रुपियाँ नेपाल आमालाई अर्पण गर्नुभयो, ताली बजाउँ।
आउनुभयो थियो, जानुभयो।
अर्को हाम्रो बुवाले थापा काजी महर्जन बुवाले फेरि 600 755 रुपियाँ 50 रुपियाँ ताली बजाउँ नेपाल आमाको।
म हिजो आएकी, अस्ति आएर जानु।
जोडले भनौँ नेपाल आमाको, सबैले भनौँ नेपाल आमाको। अब पक्कै हजुरको सहयोगले नेपाल आमाको मूर्ति बन्छ। ए नेपाल आमाका लागि हाम्रा भक्तले यो भर्जनियाबाटै 2100 2100 दिनु भर्जनिया अमेरिकाबाट नेपाल आमालाई। को बाँकी छ अब? यसै गरी दिनै पछि तपाईँहरूले दान गर्नुहोला। अर्की आमा आउनुभयो मुसुक्क हाँस्दैलाई हेर्नु 1005, उहाँलाई धेरै धेरै धन्यवाद। अर्को बुवा आउनुभयो, लु हेर्नु उहाँ अछामबाट आउनुभयो हाम्रो रावल सर, 500 605, ताली बजाउँ नेपाल आमाको। अर्की हाम्रै भक्त आउनुभयो, ल हेर्नु काठमाडौँबाट 1100 नेपाल आमाको। ल यो टिभी टुडेमा तपाईँले हेरिरहनु भएको छ, सबै भक्तहरूले यसै गरी नेपाल आमालाई सहयोग गर्नुहोला। ल यो 505 यहाँनिर हाम्रो छोरीले पढ्दै गरेको छोरी मान्छेले पनि दान गर्नुभयो, विद्यार्थीले पनि ताली बजाएर स्वागत गरौँ। ल ताली बजाउँ नेपाल आमाको। यस्ता भर्खर पढ्दै गरेका।
बालबालिकाले पनि नेपाल आमालाई 100, 200, 300, 400, 500 घरबाट ल्याएको, यसो घर कोठामा बसेर चारो खान ल्याएको, यसो भात दाल खान ल्याएको पनि उहाँहरूले दान गर्नु। विद्यार्थीले पनि ताली बजाउँ नेपाल आमाको। अर्की माता आउनुभयो मुसु मुसु हाँस्दै नेपाल आमालाई दान गर्न 505। अरू कोही हुनुहुन्छ? तपाईँहरूले दैनिक टेलिभिजन टिभी टुडेमा हेर्नुहोला, बिहान बिहान यो कार्यक्रम आउँछ, बिहान बेलुकै आउँछ, दिनमा 3-4 पटक आउँछ। इच्छुक महानुभावहरूले टेलिभिजनमा प्रचार हेरेर भए पनि दान गर्नुहोला। सबैलाई मेरो आशीर्वाद छ, शुभकामना छ। छिटोभन्दा छिटो नेपाल आमाको मूर्ति खडा गरेर नेपाल राष्ट्रको सम्मानलाई अगाडि बढाउँ। सबैले भनौँ नेपाल आमाको, सबैले जोडले भनौँ नेपाल आमाको। अर्की आउनुभयो इमाडोलकी आमा 520 लिएर ताली बजाउँ। राधे राधे र यसै गरी सबै दाता महानुभावहरूले, भक्त महानुभावहरूले नेपाल आमाको मूर्ति निर्माणमा पनि सहयोग गर्नुहोला।
राधे राधे।
यति भन्दै बाईलाई विराम दिए। अस्तु। 20,700 एकछिनमा 7 मिनटमा 20,700 भइसक्यो। यसै गरी खै 20,700 5 मिनटमा उठिसक्यो। तपाईँहरूले यसै गरी सारा राष्ट्रवासी देशप्रेमी नेपाल आमालाई माया गर्ने आमाका सच्चा सन्ततिहरूले यसै गरी दान गर्नुहोला। ल मैले यो नेपाल आमा मूर्ति निर्माण समितिको खातामा आजै समर्पण गर्ने, यो ब्याङ्कमा तपाईँहरूले पनि हाल्नुहोला। आज छुट्नुभएका, अहिले छुट्नुभएकाले भरे भोलि पर्सि निक पर्सि सदैव वर्षौँ दिनसम्म यो काम हुन्छ, तपाईँहरूले सहयोग गरिरहनुहोला। अस्तु, यति भन्दै म तपाईँहरूलाई ओझेल पर्छु। राधे।
नेपाल जननी वन्दे नेपाल जननी वन्दे। नेपाल जननी वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल। नेपाल जननी वन्दे नेपाल जननी वन्दे नेपाल जननी वन्दे नेपाल जननी वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल। हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। कौशिकी गण्डकी कमला रारा पावनताका धारा। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। राष्ट्रिय गौरव शोभित सागर उच्च हिमालय माथि। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, दिव्य हिमालय उच्च पहाड झरना कुवा पँधेरा। दिव्य हिमालय उच्च पहाड झरना कुवा पँधेरा। वायु स्वच्छ विचार छ स्वच्छ, स्वच्छ जीवन धारा। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शकवृन्द, यहाँहरू पनि नेपाल आमाप्रति श्रद्धा र सम्मान गर्दै यस ऐतिहासिक कार्यमा आफ्नो पनि सहभागिता चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।